आजको यो कार्यक्रम आयोजना।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्न सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। मन्त्री विष्टले नेपाली युवाहरूको श्रम सिपलाई नेपालभित्रै सदुपयोग गर्न दुई ठूला छिमेकी मुलुक भारत र चीनबाट सहयोग लिने योजना पनि अघि सार्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाल जस्तो सानो जनसङ्ख्या भएको देशमा रोजगारीको अवसर सिर्जना गर्न कठिनाई नहुने पनि स्पष्ट पार्नुभयो।
नेपाली युवाहरूको श्रम सिपलाई नेपालभित्रै कसरी सदुपयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले ध्यान दिन जरुरी छ। हामी दुईटा छिमेकी तर अत्यन्तै शक्तिशाली देशको बीचमा छौँ। यी दुईटा छिमेकी 21औं शताब्दीमा मलाई लाग्छ दुनियाँको आर्थिक शक्ति केन्द्रको रूपमा विकास हुँदैछन्। व्यावसायिक सम्बन्धलाई थप वृद्धि गर्ने सन्दर्भमा होस्, यी अनेकन उपायले नेपाल जस्तो एउटा थोरै जनसङ्ख्या भएको देशमा हामीले रोजगारी सिर्जना गर्ने र भरपुर युवाहरूको श्रम सिपलाई नेपालमै प्रयोग गर्ने सन्दर्भमा हामीले नयाँ उचाइबाट सोच्न जरुरी छ। जहाँसम्म मैले जिम्मेवारी प्राप्त गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ, यसले एकातिर श्रमिकको सामाजिक सुरक्षाको लागि नयाँ उचाइबाट हामीले कार्यक्रम बनाउनु पर्नेछ। अर्कोतिर अधिकतमभन्दा अधिकतम रोजगारी सिर्जनाको लागि हामीले ध्यान दिनुपर्नेछ। अधिकतमभन्दा अधिकतम रोजगारी सिर्जना गर्ने सन्दर्भमा हामी केन्द्रित हुन जरुरी छ। नेपालको संविधानले मौलिक अधिकारमा रोजगारीको अधिकार मौलिक अधिकार भनेर व्यवस्था गरेको छ। यसलाई व्यवहारता कार्यान्वयन गर्नको लागि रोजगारी सिर्जनाको तहमा हामीले नयाँ ढङ्गले उन्नत स्तरबाट हामीले सोच राख्न जरुरी छ। मलाई विश्वास छ विगतका कतिपय कमीहरूलाई समीक्षा गर्दै नयाँ उचाइबाट हामी रोजगारी सिर्जनाको अभियानलाई अगाडि बढाउनेछौँ। तत्प्रकारको नीति, तत्प्रकारको आवश्यक कानुनी व्यवस्था, संयन्त्र, कार्यक्रम लगायत आवश्यक कुराहरूमा सरकारको तर्फबाट प्रबन्ध मिलाइनेछ। प्रिय युवा साथीहरू, म तपाईँ यहाँ धेरै अधिकांश युवा साथीहरू हुनुहुन्छ। युवा साथीहरूसँग मेरो पहिला पहिला पनि अनौपचारिक कहिलेकाहीँ भेट हुने गर्दथ्यो। म यति मात्रै भन्न चाहन्छु कि दुनियाँ जति बदलिएको छ, हरेक देश त्यही देशका नागरिकहरूले बदल्ने गरेका छन्। आज हामी इतिहासको एउटा अत्यन्तै महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। हामी गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेको देशलाई आर्थिक सामाजिक हिसाबले माथि उठाउँदै दुनियाँको मानचित्रमा एउटा सम्पन्न, समृद्ध, सामाजिक न्यायसहितको समृद्धि प्राप्त देश हामी निर्माण गर्न जरुरी छ।
मन्त्री विष्टले वैदेशिक रोजगारीलाई मर्यादित बनाउन पनि सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले अधिकतम रोजगारीको अवसर सिर्जना गर्न सरकार लागि परेको पनि बताउनुभयो।